के को Valentine? For science student no Valentine, only Einstein, होइन, बुझेको हो नि भनेर भनेको थिएँ कि। अनि सर लभ परिसक्यो, अब के गर्ने त भनेको थिएँ। अनि 12मा पढ्दा पढ्दै तिमीहरूको लभ परिसक्यो, त्यसो भए खत्तम, टाटा बाई बाई गया भनेर भनेको थिएँ, होइन। अनि love is that sixth sense which kills all five sense and makes you nonsense. It is not democracy ma'am, it is demonocracy.
नमस्ते सबैजनालाई। आज हामी फ्लोरिसिङ माइन्ड पडकास्टको थर्ड एपिसोडमा छौँ। आज हामीसँग हुनुहुन्छ विशेष प्रतिभाका धनी, प्रतिभाशाली र विद्यार्थीहरूलाई आफ्ना विचारहरूले प्रभाव पार्न सक्ने प्रभावशाली व्यक्तित्व। उहाँले क्लासमा विद्यार्थीहरूलाई केमिस्ट्रीको ज्ञान मात्र नदिएर विभिन्न कथा, कविता, गजल र डायलगहरूको सहायताले मोटिभेसन पनि गर्नुहुन्छ। आज हामीले आजको पोडकास्टमा चाहिँ उहाँले पर्स्यु गर्ने टिचिङ पेडागोजी, मोटिभेसनल मेथोडोलोजी र उहाँको स्टुडेन्ट साइकोलोजीको बारेमा कुराकानी गर्नेछौँ। मलाई आशा छ आजको पडकास्ट मिनिङफुल, ब्युटिफुल र पावरफुल हुनेछ। स्वागत गरौँ हाम्रा आजका विशेष अतिथि केमिस्ट्रीका लेक्चरर र स्टुडेन्ट इन्फ्लुएन्सर मिस्टर पुष्पराज सन्ज्यालजी। नमस्कार।
नमस्कार म्याम, धन्यवाद।
हजुरलाई टिचिङ प्रोफेसनमा आउनलाई मोटिभेसन कसरी मिल्यो?
यो मेरो पहिल्यैबाट के थियो भन्दाखेरि मेरो हजुरबुवा पनि शिक्षामा अति जोड दिनुहुन्थ्यो, होइन।
हजुर।
समाजलाई परिवर्तन गर्न शिक्षा चाहिन्छ, शिक्षाको आवश्यकता हुन्छ भन्ने विचारधाराको मान्छे। उहाँले धेरै सङ्घर्ष गरेर त्यो गाउँमा एउटा विद्यालयको पनि स्थापना गर्नुभयो, जुन त्यो विद्यालय आज त्यो जिल्लाको नै सबैभन्दा ठुलो विद्यालय बनेको छ म्याम। त्यही विद्यालयमा मेरो बाबा अहिलेसम्म पढाइरहनु भएको छ, उहाँ थाई टिचर पनि हो। मैले पनि त्यो विद्यालयमा गएर पढाउने अवसर पाएँ केही विगत वर्षहरूमा। अनि त्यति मात्र नभएर मेरो घर परिवारको अन्य सदस्यहरू, काका काकीहरू, उहाँहरू पनि शिक्षण पेसामा नै आबद्ध हुनुहुन्छ। त्यही भएर मैले उहाँहरूलाई हेरेर नै, मलाई के लाग्छ भन्दाखेरि उहाँहरूलाई हेरेर नै यो कता कता यो टिचिङ प्रोफेसन भन्ने हाम्रो हेरिडिटरी क्यारेक्टर त होइन भन्ने मलाई फिल भएको छ कि। त्यसकारण मैले यो टिचिङ प्रोफेसनलाई कसरी हेर्छु भन्दाखेरि I see it is as my legacy, त्यो चाहिँ मलाई लागेको छ।
Wow, सो इन्सपायरिङ। मैले हजुरको भिडियोहरू सोसल मिडियामा देखेको थिएँ, त्यहाँ स्टुडेन्ट्सहरूको कमेन्ट पढ्दाखेरि के कुरा फिल भयो भनेदेखि स्टुडेन्टहरूले चाहिँ हजुरको क्लास एकदम धेरै इन्टरटेन गर्नुहुँदो रहेछ। हजुरले केमिस्ट्रीको कन्टेन्टलाई कसरी प्रस्तुत गर्नुहुन्छ र हजुर यसरी वा वा हुन सक्नुभयो?
यसो सबैले पढाउने कुरा त्यही हो म्याम, है, किताबमा जे छ त्यही कुरा पढाउने हो। तर किताबमा भएको कुरालाई सपोर्ट गर्नको लागि टिचर्सले क्लासमा छिर्नुभन्दा अगाडि प्रिपेरेसन गर्नुपर्छ। मैले पनि पढाउने टपिकहरूसँग रिलेटेड के कुरा चाहिँ रिसेन्ट डिस्कभर भइरहेछ, त्यो कुरासँग रिलेटेड केही इन्सिडेन्ट छ कि, केही फ्याक्ट्स छ कि, केही न्युमोनिक्स छ कि, त्यो तयार गर्छु। अनि त्यसैमा चाहिँ त्यही कुरालाई मिसाएर रसायनको रसलाई अलिकति साहित्यको रस मिसाएर रमाइलो पारामा स्टुडेन्टमा प्रस्तुत गरिदिन्छु। त्यही भएर स्टुडेन्टले अलि रमाइलो मान्छन् जस्तो लाग्छ, म आफू पनि रमाउँछु, होइन। अरू खासै त्यस्तो म्याजिकल र मिराकल कुरा त्यस्तो केही पनि छैन जस्तो लाग्छ।
हजुर। तर हजुरको क्लासमा म्याजिक हुन्छ जस्तो लाग्छ, स्टुडेन्ट्सहरूको फिडब्याक पनि त्यस्तै देखिन्छ। हजुरले भर्खरै भन्नुभयो मैले रियल लाइफ इक्जाम्पलहरू दिन्छु, फ्याक्ट्स र न्युमोनिक्सहरू युज गर्छु भनेर भन्नुभयो, त्यसलाई अलिकति एक्सप्लेन गरिदिनु न।
यो यस्तो हुन्छ म्याम, जस्तै एउटा इक्जाम्पल दिन्छु है त। केमिस्ट्रीको एउटा टपिक, ल रेडियो एक्टिभिटी भन्ने टपिक मैले पढाउँदै गर्दा रेडियो एक्टिभिटीसँग रिलेटेड के के कुरा छ त, रेडियो एक्टिभिटीको हिस्ट्री के, होइन।
हजुर।
अनि जस्तै मैले यो भन्ने गर्छु, radio activity Henri Becquerel, madam Curie, Rutherford यिनीहरूले पत्ता लगाए। त्यो पत्ता लगाउँदै गर्दा म्याडम क्युरी र उहाँको हस्बेन्डले नोबेल प्राइज जित्नुभयो, होइन। अनि त्यसको केही वर्षपछि म्याडम क्युरीले रेडियम र पोलोनियम तत्त्व पत्ता लगाए बापत पनि नोबेल प्राइज जित्नुभयो। त्यसको केही वर्षपछि फेरि उहाँले उहाँको छोरी र ज्वाइँले पनि आर्टिफिसियल रेडियो एक्टिभिटी पत्ता लगाएर नोबेल प्राइज जित्नुभयो। त्यसको फेरि केही वर्षपछि उहाँकी कान्छी छोरी इभ क्युरीले नोबेल पिस प्राइज जित्नुभयो। ल हेर्नुहोस्, यो एउटा कस्तो मोटिभेसनल स्टोरी छ कि एउटै फ्यामिलीमा, त्यो क्युरी फ्यामिलीमा 6-6वटा नोबेल प्राइज गएको छ, होइन, एउटा आमाको प्रोपर गाइडेन्सले। अनि त्यसै गरी रेडियो एक्टिभिटी पढाउँदै गर्दा न्युक्लियर फिसनको कुरा गर्दै गर्दा जापानमा सेकेन्ड वर्ल्ड वार हुँदाखेरि, होइन, त्यहाँको हिरोसिमामा, नागासाकीमा जुन एटम बम खसेका थिए नि, त्यो न्युक्लियर फिसन प्रिन्सिपलमा आधारित भएर बनेका बमहरू थिए। जस्तै हिरोसिमामा अगस्त 6मा, सेकेन्ड वर्ल्ड वारको अगस्त 1945 अगस्त 6मा युरेनियम 239 एलिमेन्टलाई एक्सप्लोर गरिएको थियो, होइन। त्यहाँबाट त्यो बेरियम र क्रिप्टनमा त्यो डिस्ट्रोय भएर त्यसले एकदम बेरियम र क्रिप्टनमा स्प्लिट भएर त्यो एलिमेन्ट एकदम धेरै एनर्जी निस्केको थियो कि त्यो एनर्जीको कारणले गर्दा त्यतिखेर अन the spot करिब 80,000 मान्छेको डेथ भएको थियो। हेर्नुहोस् कति इन्ट्रेस्टिङ छ, कति हरिबल, कस्तो क्रूर क्रूर टाइपको त्यो घटना छ नि त त्यहाँ है। त्यसै गरी त्यसको 3 दिनपछि अगस्त 9मा है, म रङ छैन भने, अनि नागासाकीमा पनि एउटा अर्को एटम बम खस्यो जसमा प्लुटोनियम 239 आइसोटपलाई त्यहाँ स्प्लिट गरिएको थियो। त्यसमा चाहिँ जिर्कोनियम र सेरियम एलिमेन्टमा स्प्लिट गरेर त्यो रियाक्सन लेख्दा स्टुडेन्ट कति रमाइलो हुन्छ, स्टुडेन्टले क्याच गरिहाल्छ क्या म्याम, होइन हो।
हजुरले त कस्तो डिटेलमा भन्नुभयो।
अनि पछि त्यतिखेर पनि त्यो नागासाकीमा त्यो बम खसाल्दाखेरि त्यतिखेर करिब 75,000 मान्छेहरू अन the spot death भएको थियो। हो, अब यस्तो फ्याक्ट्सहरू मैले कलेक्ट गरेर त्यो विषयवस्तुसँग जोड दिने गर्छु। अनि त्यसै गरी पेरियोडिक टेबल पढाउँदाखेरि पेरियोडिक टेबलसँग रिलेटेड फ्याक्ट, जस्तै एउटा हामी आइफोन बोक्छौँ, मोबाइल बोक्छौँ होइन, त्यो एउटा आइफोन बन्नको लागि करिब पेरियोडिक टेबलका 80वटा एलिमेन्टभन्दा बढी एलिमेन्ट युज भएको हुन्छन् क्या म्याम। जुन एन्ड्रोइड मोबाइल बन्दाखेरि त्यति एलिमेन्ट युज भएका हुँदैनन्, त्यही भएर आइफोन महँगो पनि हुन्छ कि।
साँच्ची?
एउटा हामीले आइफोन बोक्नु भनेको लिटरल्ली एउटा के हो, जल्दो बल्दो पेरियोडिक टेबल हातमा बोकेर हिँडेको जस्तै हो क्या त्यो, त्योभन्दा बढी मिनिमम त त्यति होइन हो।
साँच्ची नै 80वटा नै युज भए हुन्छ? हजुर,
यस्तो फ्याक्ट। अनि बिल गेट्सको घरमा के छ, रियल पेरियोडिक टेबल राखिएको छ भनेर भनिन्छ के, त्यो सर्च गर्नु।
त्यो भनेको चाहिँ
त्यो भनेको जस्तै हामी पेरियोडिक टेबल पढ्छौँ, 118वटा कोठाहरू छ त्यहाँ होइन, हाइड्रोजन छ फर्स्टमा, सेकेन्डमा हिलियम छ, लिथियम छ, त्यसरी आउँदै गर्दा बिल गेट्सको घरमा एउटा कोठामा हाइड्रोजनको ठाउँमा उसले रियल हाइड्रोजन राखेको छ कि म्याम त्यहाँ, हिलियमको ठाउँमा एउटा रियल हिलियम भन्ने एलिमेन्ट राखिएको छ, 50 नम्बरमा टिनमा रियल टिन राखिएको छ, गोल्डको ठाउँमा रियल गोल्ड राखिएको छ, प्लाटिनमको ठाउँमा रियल प्लाटिनम राखिएको छ। यो रियल पेरियोडिक टेबल चाहिँ त्यहाँ छ। अब मैले यो भन्दै गर्दा स्टुडेन्टको माइन्डमा एउटा प्रश्न त आउँछ, सर त्यसो भने रेडियो एक्टिभ एलिमेन्टलाई कसरी राखियो त, झन् चासो बढ्छ के, त्यसको रेडिएसनले त झन् कस्तो हार्मफुल क्रिएट गर्छ होइन, त्यसको हार्म क्रिएट गर्छ अनि त्यो असर गर्छ, कसरी राखेको होला भन्ने उनीहरूको माइन्डमा प्रश्न आउँछ। यो मैले जहाँ जहाँ पढाउँछु उनीहरूले सोधेको छन् है। अनि त्यसको ठाउँमा चाहिँ त्यो उनीहरूको रेप्लिका ठ्याक्कै त्यस्तै देखिने 92 नम्बरमा 92 नम्बरमा युरेनियमको कपी राखिएको छ। युरेनियमले त रेडिएसन दिइरहेको छ, तर त्यसको ठाउँमा हामी मोबाइलको आइफोनको हाई कपी छ नि त, आइफोनको जस्तै कपी हुँदैन, सुनका गहनाका नक्कली गहनाहरू हुन्छन्, ठ्याक्कै त्यस्तै युरेनियमको कपी देखिने रेप्लिका राखिएको छ क्या त्यहाँ होइन।
हो, यो रियल नै हो सर?
हो, रियल हो त्यो। अब फ्याक्ट्स त्यही भयो, अब होइन बिल गेट्सको घरमा गएर त हेरिएको छैन होइन। जे होस् यो मैले भेटाएका यस्ता फ्याक्ट्सहरू, स्टोरी जुन छ नि, यो कुराहरूलाई त्यो सब्जेक्टसँग रिलेट बनाएर मैले प्रस्तुत गरिदिने गर्छु क्या।
मलाई त हजुरको कुरा सुनेर कस्तो रमाइलो लाग्यो, झन् स्टुडेन्टलाई कति मजा आउँदो होला। I wish I was your student. अब हजुरले
अनि त्यस्तै अर्को पनि सुन्नुहोस् है त, अर्को पनि कुरा गरौँ है त। त्यस्तै जस्तै हामी ड्रग्सको बारे पढाउँदै गर्दा होइन, हामी एन्टिसेप्टिक ड्रग पढाउँछौँ, एन्टिपाइरेटिक ड्रग पढाउँछौँ, जसमा अब एन्टिसेप्टिक ड्रगमा डिटोलले एन्टिसेप्टिक ड्रगको काम गर्छ होइन, त्यसमा जाइलेनोल र क्लोरोजाइलेनोल राखिएको हुन्छ भनेर हामी पढाउँछौँ नि म्याम। त्यो पहिला के गरिन्थ्यो भन्दाखेरि गाउँघरमा गाईको गोबरले घर लिपिन्थ्यो नि, याद छ नि होइन। हो, त्यो गाईको गोबरमा नै जाइलेनोल, क्लोरोजाइलेनोल भन्ने कम्पाउन्डहरू पाइन्थ्यो कि त्यहाँ, त्योबाट एक्सट्र्याक्ट गरेर आइसोलेट गरेर पछि डिटोलमा राखिएको, अनि त्यसले पनि एन्टिसेप्टिकको काम गरेको के हो। यस्तो यस्तो कुराहरू स्टुडेन्टलाई भनेर त्यो टपिकमा इन्ट्री गर्दा, त्योसँग रिलेट गर्दा हो झन् इन्ट्रेस्टेड हुन्छन् क्या स्टुडेन्ट, एकदम क्युरियस हुन्छन् के, अनि त्यसले गर्दा उनीहरू अलि ह्याप्पी भएर त्यसरी फोकस गरेर पढ्न थाल्छन्।
भनेपछि हाम्रो हजुर हजुरले त विभिन्न किसिमको कोर्सहरू पढाउनु भएको छ, जस्तै एनइबी पनि पढाइसक्नु भएको छ, इन्डियन बोर्ड पनि पढाउनु भएको छ, ए लेभलहरूलाई पनि पढाइरहनु भएको छ। यो अहिलेको स्टुडेन्टहरूलाई पढाउन कतिको च्यालेन्जिङ छ सर?
यो यस्तो छ म्याम, यो के छ भन्दाखेरि 18औं 19औं शताब्दीका थियोरीहरूलाई 20औं शताब्दीको म्याथोडोलोजी युज गरेर 21औं शताब्दीका बच्चालाई पढाउन साँच्चीकै च्यालेन्जिङ छ कि। त्यही भएर हामीले बच्चाको साइकोलोजी अनुसार पढाउनुपर्छ, स्टुडेन्ट सेन्टर्ड भएर पढाउनुपर्छ क्या हामीले होइन। जे छ त्यो मैले जानेको छु भन्दैमा अगाडि गएर पढाउने कुरा हुँदैन। त्यही भएर त स्टुडेन्टको साइकोलोजी बुझेर यो टिचिङ पेडागोजीमा डिफ्रेन्ट डिफ्रेन्ट मेथड डेभलप भएका छन् नि त, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाहरू डेभलप भएका छन्। चाइल्ड सेन्टरलाई हामी प्रोग्रेसिभिजम भन्छौँ, प्र्याग्मेटिजमको कुरा गर्छौँ होइन, अनि कनेक्टिभिजमको, कोलाबोरेसनको कुरा गर्छौँ, कन्स्ट्रक्टिभिजमको कुरा गर्छौँ, जोन अफ प्रोक्सिमल डेभलपमेन्टको कुरा आउँछ, होलिस्टिक डेभलपमेन्टको कुरा आउँछ, हेरिस्टिक डेभलपमेन्टको कुरा आउँछ होइन। यो induction method, deduction method, multiple intelligence theory, kaizen theory, insightful learning, meaningful learning, यो थुप्रै थियोरीहरू डेभलप त्यसै कारणले भएका हुन् म्याम।
यो जुन मैले अघि भने नि 18औँ 19औँ 20औँ शताब्दीको ग्यापलाई मेन्टेन गर्नको लागि यो विभिन्न थियोरीहरू आएर हामीले यसैसँग आबद्ध भएर हामीले आफैले क्रिएटिभ भएर स्टुडेन्टलाई पढाउँदाखेरि अलि सजिलो छ, नभए एकदम च्यालेन्जिङ नै छ म्याम।
भनेपछि टिचरले त धेरै, स्टुडेन्टले भन्दा धेरै पढ्नुपर्ने रहेछ नि त होइन?
एक्ज्याक्टली, टिचर्सले एकदम धेरै पढ्नुपर्छ, स्टुडेन्टले कम पढ्नुपर्छ, टिचर्सले धेरै पढेर पढाउनुपर्छ।
सो मैले यस्तो खालको पनि प्र्याक्टिसहरू देखिरहेको छु कि जस्तो केही टिचरहरूले चाहिँ कस्तो गरिराख्नु भएको हुन्छ भने मैले 15 वर्ष भयो पढाएको, 20 वर्ष भयो, के अरे तिमी मैले जे भन्छु तिमीहरूले त्यही गर्नुपर्छ भन्ने, अझ कतिपय केसमा त स्टुडेन्टलाई थर्काएर तिमीले यो गर्नै पर्छ र यही टाइममा गर्नुपर्छ भन्ने खालको मेन्टालिटीको पनि टिचरहरू पाइन्छ। यसमा हजुरको के विचार छ?
यो यस्तो हुन्छ म्याम, यो के हुन्छ भन्दाखेरि मैले अघि नै भने होइन, 20औँ शताब्दीको म्याथोडोलोजी युज गरेर 21औँ शताब्दीमा 21औँ शताब्दीका बच्चाहरूलाई पढाउन साँच्चीकै च्यालेन्जिङ हो होइन। अनि यसमा चाहिँ टिचर्सले अगाडि गएर एकोहोरो पढाएर त्यो कामै छैन म्याम होइन। मैले यति वर्ष पढाएको छु, उति वर्ष पढाएको छु, हामीले पनि बच्चा जस्तै भएर पहिला आफूले सिक्ने र त्यसलाई अगाडि गएर प्रस्तुत एकदम खतरा तरिकाले प्रस्तुत गरेपछि चाइल्ड सेन्टर्ड भएर, जस्तै पहिला त्यही भएर त आजभोलि यो चाइल्ड सेन्टर्ड भएर पढाउनुपर्छ। पहिलाको विधि के थियो भन्दाखेरि टिचर सेन्टर्ड थियो क्या म्याम। टिचर सेन्टर्डलाई एक्सपोजिटरी एप्रोच भनेर भनिन्छ। त्यतिखेर टिचर्सले जे गर्यो सिद्धियो, भटटट अगाडि गएर पढाएर आयो, ल विद्यार्थीले बुझे पनि नबुझे पनि ल भोलि यो अर्को पढाइ हुन्छ भन्यो, सिद्धियो। तर अहिले त्यो छैन, अहिले चाहिँ स्टुडेन्ट सेन्टर छ क्या। अहिले त्यो स्टुडेन्ट सेन्टरलाई एक्सप्लोरेटरी एप्रोच भनेर भन्छ क्या होइन। यसमा के गरिन्छ भन्दाखेरि स्टुडेन्ट आफै प्रोएक्टिभ भएर, एक्टिभ भएर, रिफ्लेक्टिभ भएर, कोलाबोरेटिभ भएर होइन, मेटाकग्नेटिभ होइन, कग्नेटिभ मेथड युज गर्दै, प्रब्लम सल्भ गर्दै होइन, क्रिएटिभ थिङ्किङ गर्दै विभिन्न प्रब्लमहरू सल्भ गर्छ कि ऊ आफू आफैले आफैलाई इन्क्वायरी गर्दै पढ्छ कि। त्यसकारण यो म्याथोडोलोजी चेन्ज हुन जरुरी छ टिचर्सले पनि।
भनेको स्टुडेन्टलाई आफ्नो पोटेन्सियल एक्सप्लोर गर्ने मौका दिनु पर्यो भन्ने कुरो होइन?
एक्ज्याक्टली म्याम, अहिले स्टुडेन्टहरूलाई लर्न विथ फन भन्छ नि, रमाइलो गराउँदै सिकाउँदै इडुटेनमेन्ट भन्छ जसलाई, इन्टरटेनमेन्ट र एजुकेसनको मिक्सचर गरेर जुन एडुटेनमेन्ट भन्ने आउँछ त्यसलाई चाहिँ फोकस गरेर हामीले पढाउनुपर्छ।
हो। अब पनिसमेन्टको बारेमा कुरा गरौँ। स्टुडेन्टलाई पनिसमेन्ट दिन पर्छ कि पर्दैन?
यो यस्तो छ म्याम, यो के छ भन्दाखेरि ओके, यो यस्तो छ म्याम, यो के छ भन्दाखेरि स्टुडेन्टको उमेर भनेको गल्ती गर्दै सिक्ने उमेर हो। गल्तीबाट नै उनीहरूले सिक्छन् कि, गल्ती गरेपछि नै स्टुडेन्टले मात्र होइन हरेक मान्छेले गल्तीबाट नै सिक्छ कि होइन। Mistakes is our masters, हाम्रो मिस्टेक भनेको त हाम्रो मास्टर हो ma'am. The biggest mistake in our life is if we don't learn anything from our mistake, that's the biggest mistake. मिस्टेकबाट चाहिँ केही कुरा सिकेनौँ भने त्यो चाहिँ बिगेस्ट मिस्टेक हो। नभए स्टुडेन्टले मिस्टेक गर्दैमा पनिसमेन्ट दिने भन्ने हुँदैन क्या। Student are not criminals, teachers are not jailer and school is not jail to give the punishment. We should correct the student, we should direct the student, we should protect the student है। अनि हामीले उनीहरूलाई इन्करेजमेन्ट दिने हो, इम्पावरमेन्ट दिने हो। यो पनिसमेन्ट होइन, यो अरू कुरा, यो जुन ह्युमिलिएसनको कुरा छ यसलाई हामीले डिस्करेजमेन्ट भन्छ, त्यो हामीले स्टप गर्नुपर्छ। त्यो स्टुडेन्टलाई दिएपछि उनीहरूको साइकोलोजी नै बिग्रन्छ। Every student has a genius future, every teacher has an idiot past भनेर भन्छ कि। स्टुडेन्ट जस्तो भए पनि त्यो भविष्यमा उसले केही न केही गरेर खान्छ कि म्याम। त्यो हामीले त सब्रिनस् भने त्यो लाइफ बेकार हुन्छ, त्यो नभने पनि हुन्छ।
हो है।
हो, त्यो अहिले जस्तै 5 क्लासमा बिग्रेको स्टुडेन्टलाई जुन हामीले हरामी भन्छौँ त्यो स्टुडेन्ट 6 क्लासमा गएर त्यस्तै हुँदैन। त्यो चेन्ज उमेरले हरेक कुराले होइन त्यो चेन्ज भइरहेको हुन्छ कि। त्यसले मलाई पो नोटेरेको हो कि अर्को कोही मान्छेको लागि त त्यो एकदम राम्रो पनि हुनसक्छ नि होइन। हो, अहिलेको राम्रो स्टुडेन्ट पछि गएर नराम्रो पनि हुनसक्छ। त्यसकारण हामीले तँ विक छस्, तैँले केही गर्न सक्दैनस् यस्तो भनेर पनिसमेन्ट दिने, डिस्करेज गर्ने होइन, अनि डिस्परेजमेन्ट गर्ने, त्यो कामहरूलाई हामीले स्टप गरिदिनुपर्छ होइन। अनि आजको के हुन्छ भन्दाखेरि today's disabilities of the student will not limit the tomorrow's possibilities भनेर भन्छ कि।
कस्तो राम्रो कोट हो।
हो, आजको यो डिसेबिलिटी जुन स्टुडेन्टको छ, हामी जान्दैनौँ भन्छौँ, अर्को भन्छौँ नि, त्यसले नै भविष्य निर्धारण नै गर्दैन कि है। हो, यो कुराहरू चाहिँ आउँछ म्याम।
अब पढ्ने पढ्ने भने कसरी पढ्यो भने चाहिँ स्टुडेन्टहरूले लामो समयसम्म सम्झिराखिन्छ अथवा लङ लास्टिङ हुन्छ? केही छ टिप्स छ त्यस्तो केही?
यो यस्तो छ म्याम, हो यो यस्तो हुन्छ म्याम। यो चाहिँ यो क्वेसनको करेक्ट एन्सर दिनको लागि होइन, म त्यस्तो कुनै मेमोरी किङ त होइन होइन, तर एज ए टिचर भन्नुपर्दा कसैले रट्ने विधिको प्रयोग गर्छन्, कसैले रच्ने विधिको प्रयोग गर्छन् होइन।
अनि पछि कसैले त्यो गजल बनाएर, कविता बनाएर, न्युमोनिक्स बनाएर पढ्छन् कि। इभन मै पनि हरेक कुरा रट्थेँ, सकिनँ भने मैले गजल बनाउँथेँ, न्युमोनिक्स बनाउँथेँ होइन। जस्तै म क्लास 12मा पढ्दाखेरि त्यतिखेर ऱ्याबिट बोन भन्ने पढ्नु पर्थ्यो होइन। त्यो ऱ्याबिट बोनमा कुन कुन हड्डी मिलेर एसिटाबुलम बनाउँछ, फ्युमरमा कुन कुन हड्डी हुन्छन् भनेर पढ्नु पर्थ्यो कि। मैले त्यतिखेर एउटा सानो गजल बनाएको अझै पनि याद छ, हेर्नुहोस् है त।
भन्नु न सर।
इलियम र इस्चियम मिली बन्छ एसिटाबुलम, त्यही मिल्छ फ्युमरको टाउको, यसलाई नभुलम। इलियम र इस्चियममै कटिलोइड बन, प्युबिसले एसिटाबुलम बनाउँदैन भन भनेर मैले यसरी बनाइदिएको थिएँ कि।
वाउ।
अब इलियम र इस्चियम मिलेर एसिटाबुलम बन्छ, त्यो भनेको फ्युमरको माथिको टाउको मिल्ने ठाउँ हो कि। हो, यो कुराहरू मैले यसरी पढ्थेँ है। यो चाहिँ मैले मेरो एक्सपेरियन्स सेयर गरेको। Experiment may be wrong but never experience भनेर भन्छ कि म्याम। हामीले गरेको एक्सपेरिमेन्ट रङ हुनसक्छ, तर एक्सपेरियन्स कहिले पनि रङ हुँदैन भन्छ कि। जस्तै ल्याबमा हाइड्रोजन ग्यास बनाउँदै गर्दा हाइड्रोजन ग्यास त नबन्न पनि सक्छ एकचोटिमा, तर त्यो एक्सपेरिमेन्ट हो, तर लाइफमा भोगेको एक्सपिरियन्स रङ हुँदैन। हामीले सिक्ने भनेको एक्सपिरियन्सले गर्दा हो। त्यसै गरी यो चाहिँ मैले यस्तो बनाएर पढ्थेँ भन्न खोजेको। त्यसै गरी अर्को के छ भन्दाखेरि म 7-8 क्लासमा पढ्दा सायद त्यतिखेर हाम्रो साइन्स बुकमा के हुन्थ्यो भन्दाखेरि 104वटा एलिमेन्ट दिएको हुन्थ्यो, पेरियोडिक टेबल दिएको हुन्थ्यो। त्यो मैले त्यतिखेर याद गरेको थिएँ, त्यो रमाइलो लाग्यो मलाई। मभन्दा अगाडिको फुपू हुनुहुन्थ्यो, उहाँले पढेको सुन्दै गर्दा मलाई याद हुन्थ्यो कि, अनि मैले पनि के रहेछ भनेर त्यतिखेर याद गरेँ। हो, यो याद गर्ने विभिन्न शैली हुन्छ कि म्याम है। अझ बेस्ट कुरा भिजुअलाइजेसन गर्दै, सेल्फ रियलाइजेसन गर्दै, मैले अघि भने नि रियल लाइफ इक्जाम्पलहरू कहाँ के छ त्यो कुरालाई फोकस गर्दै हामीले पढ्यौँ भने अझै बेस्ट हुन्छ। अझै अर्को कुरा भन्नुपर्दा एक्टिभ रिकल र पेसिभ रिकलको कुरा आउँछ याद गर्नको लागि बेस्ट मेथड। यो भनेको त्यो भनेको यस्तो के म्याम, त्यो जस्तै मैले पढाएँ है त, मैले यहाँ 10-12 जना स्टुडेन्टलाई पढाएँ क्लासमा।
भनेको
कोही स्टुडेन्टले अब घरमा गएर के गर्छन्, सर र होमवर्क गर्छन्, पढ्छन्, सिद्धिन्छ। तर त्यहाँमध्येको कोही स्टुडेन्टले यसरी पढ्छ भने मैले जसरी क्लासमा पढाएँ नि, उसले पनि घरमा गएर कोठाभित्र गएर आफू टिचर बनेर त्यहाँ भएका डेस्क, बेन्च, कुर्सी, चेयर, अरू ल्यापटप अरूलाई स्टुडेन्ट बनाएर मैले जसरी पढाएको थिएँ नि उसले त्यसरी पढाउँछ भने त्यहाँ that is called active recall भन्छ कि। त्यसलाई चाहिँ एक्टिभ रिकल भन्छ। अगाडिको मैले पढाएको कुरा घरमा गएर पढ्नुलाई चाहिँ पेसिभ रिकल भन्छ कि।
नोट पल्टाएर पढ्नु चाहिँ प्यासिभ रिकल हो।
हो, त्यो चाहिँ पेसिभ रिकल हो।
भनेपछि त हामी धेरै जस्तोले त प्यासिभ रिकल गर्दो रहेछौँ भए।
हो, हामी सबै पेसिभ रिकल गर्छौँ कि होइन।
ए
हो, हामीले जस्तै क्लासमा सरले जसरी पढाउनुहुन्छ नि घरमा आएर मैले त्यसरी पढाउँछु, अथवा मेरो आमा बुवा भाइ बहिनीलाई त्यहाँ राखेर ल आज म हाइड्रोजन पढाउन गइरहेको छु, यस्तो हुन्छ यस्तो हुन्छ भनेर मैले त्यहाँ पढाइरहेको छु भने त्यो चाहिँ एक्टिभ रिकल, त्यो लामो हो, त्यो लामो समयसम्म टिक्छ होइन।
हो, नयाँ कुरा थाहा भयो आज।
अनि के हुन्छ भन्दाखेरि त्यसमा यसो भन्छ, एउटा रिसर्चले के देखाउँछ भन्दाखेरि पेसिभ रिकल गर्ने स्टुडेन्ट लाइफमा एभरेज हुन्छ अरे क्या म्याम। तर एक्टिभ रिकल जसले गरेर बच्चामा पढेको थियो नि, स्टुडेन्ट लाइफमा जसले पढेको थियो नि, त्यो पछि गएर खतरा त्यो त्यसको माइन्डसेट नै त्यसको फरक हुन्छ भनेर भन्छ के। त्यो चाहिँ रिसर्चले भनेको कुरा होइन।
माइन्डसेटको कुरा निस्क्यो होइन। अब माइन्डसेटको कुरा गर्नुपर्दाखेरि सक्सेस र फेलियरमा माइन्डसेटको चाहिँ के रोल हुन्छ?
अब यस्तो हुन्छ, माइन्डसेटको कुरा गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि the best asset in this world is our mindset. संसारको सबैभन्दा ठुलो सम्पत्ति भनेको नै हाम्रो माइन्डसेट हुन्छ क्या ma'am. If we have positive mindset, no one can stop us, and if we have negative mindset, no one can help us भनेर भन्छ कि। हामीले जसरी भए पनि जिन्दगीमा हामीले पोजिटिभ माइन्डसेट राख्यौँ भने हामीले जस्तासुकै च्यालेन्जेसलाई पनि हामीले ओभरकम गर्न सक्छौँ भनेर भन्छ कि है। अनि त्यसै गरी अर्को कुरा के हुन्छ भन्दाखेरि यो माइन्डसेट भन्नुपर्दा माइन्डसेट जहिले पनि जस्तै कुनै कुरामा हामी फेल भयौँ भने पनि त्यसलाई पोजिटिभ तरिकाले ग्रहण गर्न सक्यौँ भने त्यसले पनि राम्रो म्यासेज दिन्छ हामीलाई। त्यसले भनौँ न त्यो डिप्रेसनमा लाँदैन हामीलाई, त्यसले फ्रस्ट्रेसनमा लाँदैन कि। जस्तै म कुनै काम गर्न सकिनँ, कुनै कुरा इन्टरभ्यूमा फेल भएँ ल, योचोटि मैले सिकेँ भनेर पोजिटिभ माइन्डसेट गऱ्यौँ भने लिटरली पोजिटिभ माइन्डसेट भएका स्टुडेन्टहरू लाइफमा भएका व्यक्तिहरू लाइफमा धेरै अगाडि गएका छन् कि। त्यो रिसर्चले भनेको, मैले भन्दा पनि। जस्तै यो के केमा भर पर्छ त पोजिटिभ माइन्डसेट? तपाईँको पर्सनालिटी है, तपाईँको प्रोफेन्डिटी भनेको तपाईँले हरेक कुरा कतिको अप टु डेट हुनुहुन्छ है, अनि पोजिटिभिटी त भइहाल्यो नै होइन। अनि पङ्क्चुअलिटी, तपाईँ हरेक कुरा टाइममा गर्नुहुन्छ, टाइमको भ्यालु पनि थाहा छ भने त्यो पनि पोजिटिभ त्यो माइन्डसेटकै कुरा हो क्या म्याम है। हो, यसरी पोजिटिभ माइन्डसेट भएपछि लाइफमा धेरै अगाडि जान सकिन्छ। यसलाई चाहिँ मैले सक्सेसको यसलाई परिपूरक पनि भन्छु पोजिटिभ माइन्डसेटलाई। जो लाइफमा सक्सेस हुन चाहन्छन् उनीहरूले पोजिटिभ माइन्डसेट राख्नै पर्छ, नभए गयो। We should be positive like the proton, not the negative like electron.
कस्तो राम्रो इक्जाम्पल। अब हामीले खुसी हुनको लागि के गर्नुपर्छ भनेको सेल्फ मोटिभेटेड कसरी राख्ने आफूलाई?
ह्याप्पी हुनको लागि, सेल्फ मोटिभेटेड हुनको लागि पहिलो कुरा हामीले आफ्नो कामलाई ध्यान दिनुपर्छ। जो लाइफमा आफ्नो कामलाई मात्रै ध्यान दिन्छ नि म्याम, ऊ कहिल्यै पनि डिमोटिभेटेड भएको आजसम्म कुनै रेकर्ड नै छैन, होइन? The biggest motivation is our exertion and passion. आफ्नो जुन प्यासन छ, आफ्नो जुन काम छ, त्यही नै संसारको सबैभन्दा ठुलो मोटिभेसन हो। सेल्फ मोटिभेसन नै त्यही हो, त्यो अरू केही पनि होइन। तपाईँ ठुला ठुला सेमिनार एटेन्ड गरेर, मोटिभेसनल भिडियो हेरेर तपाईँ मोटिभेटेड हुँदै हुनुहुन्न। त्यो तपाईँको त्यो के हो भन्दाखेरि एकछिनको त्यो ओछ्यानमा बसेर त्यो हेरेको जस्तै हो, त्यो केही काम गर्दैन। तर तपाईँ कसरी मोटिभेट हुनुहुन्छ भन्दाखेरि, जस्तै ल तपाईँलाई अल्छी लाग्यो, म एउटा सिम्पल इक्जाम्पल दिन्छु, के गरौँ के गरौँ के गरौँ लाग्यो भने केही काम गर्नुहोस् के, त्यसले मोटिभेट दिन्छ तपाईँलाई।
सुनिसकेपछि
ल अल्छी एकदम लागेको छ भने गएर बाथरुममा नुहाइदिनुहोस् न, त्यो पोजिटिभ काम हो नि त, सफा भयो नि त, सफा राख्नु हो। त्यहाँपछि तपाईँको माइन्डमा क्रिएटिभ सोच आउन थाल्छ, त्यसले मोटिभेट गर्छ। तपाईँलाई के गरौँ के गरौँ लाग्यो, केही पनि गर्ने मन लाग्छ छैन भने आफ्नो कोठा सफा गर्नुहोस्, बेड मिलाउनुहोस् त, त्यहाँपछि तपाईँलाई कस्तो पोजिटिभ भाइब्स आउँछ कि, बुझ्नुभयो नि? हो, यो यसरी चाहिँ हामीले आफूलाई सेल्फ मोटिभेटेड राख्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि आफ्नो काममा ध्यान दिने। यो सिम्पल उदाहरण मात्रै दिएको। जस्तै मेरो काम पढाउने काम हो, होइन, टिचिङ प्रोफेसन हो भने मैले जस्ट आफ्नो टिचिङ प्रोफेसनलाई ध्यान दिएँ भने मैले लाइफमा डिमोटिभेट कहिले पनि हुनु पर्दैन। वा मैले पढाउँदा त स्टुडेन्ट ह्याप्पी छन्, होइन, खुसी छन्, उनीहरूको फेसमा स्माइल छ भनेर बुझ्यो भने म डिमोटिभेटेड कहिल्यै पनि हुन्न कि। कोही डक्टर छ, डक्टरले आफ्नो प्रोफेसन गरिरहेछ भने ऊ डिमोटिभेट कहिल्यै पनि हुँदैन कि आफ्नो। अनि त्यो कुरा भयो, होइन। आजभोलि हामी आफ्नो ह्याप्पिनेस र स्याडनेसको कि अरूलाई दिन्छौँ कि, अरूको हातमा बुझाइदिएको छौँ।
भनेको
भनेको चाहिँ के हो भन्दाखेरि, जस्तै तपाईँले एउटा फेसबुकमा पोस्ट गर्नुभयो, आफ्नो फोटो पोस्ट गर्नुभयो, तपाईँको राम्रो लाइक्स आयो, कमेन्ट आयो भनेपछि तपाईँ के हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ, ए कति खुसी के, सेरोटोनिन हर्मोन उत्पन्न भयो तपाईँको माइन्डमा, तपाईँ ह्याप्पी हुनुभयो, होइन। लाइक अनि कमेन्ट्स तपाईँले एक्सपेक्ट गरे जति आएन भने तपाईँ दुखी हुनुहुन्छ। अब तपाईँ अरूको कारणले खुसी र दुखी हुनुभयो क्या यहाँ, आफ्नो कारणले यहाँ आफूले गर्दा त्यो छैन, अरूको हातमा के दिनुभयो भन्न खोजेको त्यो के है।
हो नि, हो।
त्यसकारण मैले भन्छु क्या, you post for likes, I post what I like. मैले सोसियल मिडियामा मलाई जे मनपर्छ त्यो भन्छु, त्यसकारण त्यो दुखी हुनै पर्दैन कि। र अर्को कुरा आजभोलि के छ भन्दाखेरि मान्छे आफ्नो दुःखले दुखी छैनन् क्या म्याम, अरूको खुसीले, अरूको प्रगतिले चाहिँ आफू धेरै दुखी छन् कि है।
जेलसी भन्ने त्यसलाई
हो, त्यो जेलसी भन्ने हुन्छ कि उसले यस्तो प्रगति गर्यो भनेर आफू दुखी छन् कि, आफूलाई दुःख भएको उनीहरूलाई केही छैन, होइन।
नपुगेको त छैन।
हो, आफूलाई दुःख भएको जस्तै आफ्नो जुन लाइफ स्ट्रगलमा चलिरहेको छ त्यसको कारणले गर्दा उनीहरू दुखी छैनन्, तर अरूको लग्जरियस लाइफ देखेर, आफ्नो साथीको लग्जरियस लाइफ देखेर, एउटा कार देखेर, कतै नाम निकाल्यो, कतै विदेश भिजा लाग्यो भने त्यो देखेर चाहिँ दुखी छन् क्या मान्छे। ला यसको यस्तो भएछ हो, अनि हामी दुखी हुँदैनौँ त कसरी ह्याप्पी हुन सक्छौँ अरूको त्यस्तो गरेपछि? भनिन्छ नि, we earn that money which never makes us happy by doing that job which we hate to impress that people whom we don't like. हामी त्यो जब गर्छौँ जहाँबाट हामी खुसी नै छैनौँ कि, होइन, अरूलाई इम्प्रेस गर्न खोजिरहेछौँ लाइफ भनेको, होइन। We shouldn't live to express and impress, we should live to improve भनेर भन्छ कि हामी।
हजुरको कुरा सुन्दा त यस्तो लाग्यो कि हाम्रो लाइफको फन्डामेन्टल नै रङ छ क्या।
हो, एकदम फन्डामेन्टल बेसिक कुरा हामी जसरी जिरहेका छौँ, होइन, यो जिउने तरिका धेरै सजिलो छ क्या म्याम, तर हाम्रो यो जीवन धेरै सजिलो छ। Life is very simple but our way of living are so complicated भनेर भन्छ कि। हाम्रो जुन जिउने जीवन त एकदम सजिलो हो क्या म्याम, तर हाम्रो जिउने तरिका छ नि त्यो एकदम गाह्रो भएको हुनाले लाइफ गाह्रो भएको हो कि, खास त्यो हो कि, होइन।
अब तपाईँ त पोलिटिकल साइन्सको पनि स्टुडेन्ट हुनुहुन्छ, पोलिटिकल साइन्समा पनि डिग्री गरेर राख्नु भएको छ। अब पोलिटिक्समा, नेपाली पोलिटिक्समा एक्टिभ भएर नभए तापनि नेपालको पोलिटिक्सलाई चाहिँ कसरी बुझ्नु भएको छ?
त्यसलाई मैले यस्तो भन्छु, yeah, I am the student of political science. I do not directly involve in politics but I understand the politics ma'am, है। त्यो यस्तो छ, पोलिटिक्स नेपालको मात्रै नभएर जताको पनि यो राजनीति छ नि म्याम, यो राजनीति भनेको राज्यमा रडाको मचाउनको लागि रचिएको यो एउटा रमिता हो के। यो राजनीति भनेको राज्यमा रडाको मचाउनको लागि रचिएको रमिता हो। हेर्नुहोस्, यो खास हो नि, हरेक ठाउँको राजनीति हेर्नुहोस् त कहाँ छ।
त्यस्तो भन्न पाइन्छ?
जस्तै राज्य भनेको आफ्नो हुनसक्छ या अरूको हुनसक्छ। हामी अमेरिकालाई सुखी सम्पन्न राष्ट्र भनेर भन्छौँ, त्यसले चाह्यो भने अरू देशलाई लडाउन पनि सक्छ, स्टप पनि गराउन सक्छ। ल हेर्नुहोस् त, लडाको मचाइरह्यो नि। जस्तै अहिले पाकिस्तान र उसको भारतको युद्ध भयो हो, अमेरिकाले चाहेर स्टप गराइदियो। अब कतिखेर अमेरिकाले युज गर्छ, जब आफूलाई कुनै प्रोफिट छैन, ल पाकिस्तानबाट कुनै प्रोफिट छैन भने भारतलाई के भन्छ, ल अब यस्तो त्यहाँ न्यु खोज भनेर रडाको मचाइदिन्छ कि होइन।
कस्तो राम्रो इक्जाम्पल।
एक्चुअली यो के हो भन्दाखेरि politics is the dirtiest game played by the naughtiest people भनेर भन्छ कि। यसमा अझ कन्टेस्टमा, नेपालको कन्टेस्टमा भन्ने हो भने त politics is full of corruption, collection, commission, contamination, violation, rowdyism and terrorism भनेर भन्छु मैले है।
राम राम राम, कति लामो।
यसमा यो के हुन्छ भन्दाखेरि it is not democracy ma'am, it is demonocracy. यो डिमोनोक्रेसी भनेको बुझ्नुहुन्छ नि, डिमोन भनेको होइन हो। यसलाई यो डेमोक्रेसी होइन, यो डिमोनोक्रेसी, जे मन लाग्छ त्यही गरिरहेछन्, छाडातन्त्र छ होइन हो। मैले चाहिँ अब यसरी यो व्याख्या गर्छु भनौँ न होइन।
त्यसो भए के नेपालको राजनीतिमा केही आशा गर्ने ठाउँहरू नै छैनन् त?
मैले त्यो पनि भन्न खोजेको होइन, अहिलेसम्म चाहिँ यस्तो देखिएको छ होइन। सिल्भर लाइनिङ त छ नि, आशा गर्ने ठाउँ छ, किनकि नेपाल भनेको स्वर्गको टुक्रा जस्तो देश हो म्याम। गौतम बुद्ध यहीँ जन्मेका हुन्, सगरमाथा यहीँ छ होइन। विश्वका विभिन्न धार्मिक र सामाजिक पहिचानहरू, जाति, भाषा, धर्म डिफ्रेन्ट डिफ्रेन्ट जति पनि छन् नि, त्यो सबै यहाँ छन् के होइन। अनि त्यति मात्र नभएर अब के छ भन्दाखेरि नेपालमा जल, जमिन, जङ्गल, जडीबुटी, जन्तु यो जति पनि छन् नि, यसलाई सही सदुपयोग गर्ने एउटा जान्ने जनशक्ति भएपछि पक्कै पनि यहाँको राजनीति सही दिशामा डोरिन्छ क्या म्याम। जस्तै अहिले बालेन शाह आउनुभयो होइन, उहाँले जे होस् नेपालको मौलिकतालाई बुझेर होइन, अनि नेपालको पहिचानलाई बुझेर विकास गर्न खोज्दै हुनुहुन्छ नि। यस्तो यस्तो युवा नेपालमा भएपछि डेफिनेटली नेपालको राजनीति सुध्रिन टाइम लाग्दैन। तर यहाँ के छ भन्दाखेरि राम्रा राम्रा प्रतिभा भएका पढे लेखेका युवाहरू त विदेश गइरहेछन् नि त हो।
हो।
अनि जसले गर्दा नेपालको राजनीतिमा कसले चान्स पाएका छन्, सत्तामा को छन्? सत्तामा त्यही जो केपेबल छैनन् होइन, हो तिनीहरू छन् नि त सत्तामा त। अनि सत्तामा गएर जनतालाई सताउने काम गर्छन् उनीहरू है। त्यसरी चाहिँ मैले डिफाइन गर्छु म्याम, यो कुरालाई त्यसरी चाहिँ बुझेको छु। त्यसकारण
पोलिटिकल, त्यसो भए पोलिटिकल आइडियोलोजी चाहिँ कस्तो हुनुपर्छ त?
अब अहिलेको परिप्रेक्ष्यमा पोलिटिकल आइडियोलोजी, देश चल्ने भनेको राजनीतिक संस्कार भएपछि हो, एउटा आइडियोलोजी आइडिया भएपछि हो, भिजनरी लिडर भएपछि हो होइन। अब आइडिया कस्तो हुनुपर्छ जस्तो लाग्छ भनेपछि political idea should be like personally profitable, socially suitable, administratively acceptable, emotionally equable, financially feasible, politically persuadable and directly doable हुनुपर्छ त्यो idea. But our nation, our Nepal is not rule by idea, it is rule by India ma'am. त्यसकारण बिग्रिरहेछ। यस्तो आइडिया भएर एउटा भिजनरी लिडर अगाडि गएपछि डेफिनेटली राम्रो गर्न सक्छ। अनि पोलिटिकल आइडियोलोजी भनेको एकअर्कालाई होइन, जुन नेपालको आइडियोलोजी त राम्रो छ म्याम, तर त्यसलाई लागू गरेको छैन। जुन असंलग्नता भनेको छ होइन, यो पञ्चशीलका सिद्धान्तहरू, अष्टशीलका सिद्धान्तहरू अपना त्यो छ, लेखेको छ, तर कतै लागू भएका छैनन्, कतै लागू गर्न सकिएका छैनन्। त्यो आइडियोलोजीलाई हामीले फलो गर्ने हो भने डेफिनेटली राम्रो हुन्छ नि, किन हुँदैन।
अब हामी लगभग अन्त्यतिर आइसकेको छौँ। अब हजुरको जुन सोसल मिडियामा जति पनि कन्टेन्टहरू चाहिँ फेमस भएको छन्, त्यो कन्टेन्टहरू कतिपय सोसल मिडिया, कतिपय हाम्रो अडियन्सहरूले चाहिँ तपाईँको नाम नसुनेको पनि हुनसक्छ। त्यो भाइरल भएको कन्टेन्टहरू पनि केही भनिदिनुहोस् न।
यो भाइरल भएको यस्तो छ म्याम, अब सुरुमा पढाउँदाखेरि अब भाइरल होला भनेर चाहिँ पढाएको होइन होइन। अब सुरुमा मैले पेरियोडिक टेबल पढाएँ, पेरियोडिक टेबलको न्युमोनिक्स दिएँ होइन, याद कसरी गर्ने भनेर। अनि फर्स्ट ग्रुपको ट्रान्जिसन एलिमेन्ट सर गाह्रो लाग्छ भनेर भयो। त्यसो भए मैले यसरी पढाउँ त, scandium, titanium, vanadium, chromium, manganese, जुन जिङ्कसम्मको फर्स्ट ट्रान्जिसन सिरिज छ त्यसलाई साँच्ची तिमी भन कोरोना फेरि मान्छेमा कोबाट निस्क्यो, कुन जीवबाट भनेर याद गराइदिएको थिएँ कि। साँच्ची भनेको स्क्यान्डियम, तिमी भनेको टिटानियम, भन भनेको भेनेडियम, यसरी याद गराइदिएको थिएँ। यो पनि एकदम भाइरल भयो म्याम, मिलियन्स भ्युज गयो। त्यसपछि भ्यालेन्टाइन डेको सिजन थियो होइन, अब पढाउँदै गर्दा स्टुडेन्टले त्यहाँ कमेन्ट गरिरहेको थियो, sir happy Valentine day, Valentine day मनाउनु हुँदैन सर, एउटा गर्लफ्रेन्ड खोजिदिनु न, त्यस्तो पनि कमेन्ट गर्छन् म्याम। हेर्नुहोस् है, अनलाइनमा त जस्तो पनि कमेन्ट आउँछ।
ए है, अनुहार देखाउनु पर्दैन।
अनि हो अनि पछि के हुन्छ भनेपछि अनि मैले त्यतिखेर एउटा डाइलग दिएको थिएँ उनीहरूलाई होइन, के को Valentine, for science student no Valentine, only Einstein, होइन, बुझेको हो नि भनेर भनेको थिएँ कि। अनि सर लभ परिसक्यो अब के गर्ने त भनेको थिएँ। अनि 12मा पढ्दा पढ्दै तिमीहरूको लभ परिसक्यो, त्यसो भए खत्तम, टाटा बाई बाई गया भनेर भनेको थिएँ होइन। अनि love is that sixth sense which kills all five sense and makes you nonsense भनेर भनेको थिएँ कि। अनि त्यो एकदम भाइरल भएको थियो, सबैले मन पराइदिनु भएको थियो। त्यति मात्र नभएर अरू विभिन्न विषयवस्तुलाई जोडेर मैले अलिकति ट्रिक्स न्युमोनिक्स अपनाएर भिडियोहरू बनाइदिन्छु, त्यो सबै राम्रै भ्युज जान्छ, स्टुडेन्टले दर्शकले मन पराइदिनुहुन्छ होइन। त्यो एकदम खुसी लाग्छ, प्रतिक्रिया पनि दिनुहुन्छ, राम्रै प्रतिक्रिया दिनुभएको छ, त्यसले पनि ह्याप्पी भएको छु होइन। यो क्षेत्रमा अझै मोटिभेट भएको छु म होइन। त्यही हो।
अब हामी लगभग हाम्रो पडकास्टको लास्टतिर आइसकेको छौँ। हजुरले चाहिँ यो पडकास्ट हेर्ने हाम्रो अडियन्स प्लस स्टुडेन्ट्सहरूलाई केही भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ, यो मैले लास्टमा दिने मेसेज भनेको एउटा के भन्न चाहन्छु भनेपछि, bird goes higher due to its ability, human goes higher due to his humility भनेर भन्छु क्या। मान्छे जति नम्र हुन्छ, विनम्र हुन्छ, त्यो त्यति नै माथि जान्छ है। जति तपाईँ माथि पुगे पनि एकदम सिम्पल हुनुहोस्, हम्बल हुनुहोस्, एक्जाम्पल हुनुहोस्, तर भाइरल चाहिँ नहुनुहोस् भनेर भन्छु होइन। त्यही सन्देश हो लास्टमा दर्शकहरूलाई दिने, be simple, be humble, be example, but don't be viral, त्यही भन्छु म्याम।
भाइरल चाहिँ नहुने, सबैलाई त्यही चाहिएको छ।
भाइरल चाहिँ पोजिटिभ कन्टेन्ट दिएर भाइरल हुने भन्न खोज्थ्यो, पोजिटिभ कन्टेन्ट दिएपछि भाइरल होइन होइन, दर्शकले आफै मन पराएर फेमस होइन्छ, त्यो एउटा कुरा।
हजुर,
जस्तै भाइरल हुनको लागि अहिले टिकटकमा, फेसबुकमा त हजुरले देख्नुहुन्छ नि, कुनै पनि कसुर बाँकी राख्दैनन् होइन। भ्युजको लागि, कमेन्ट्सको लागि, लाइकको लागि उनीहरू जे पनि गर्न तयार हुन्छन् नि, जस्तो पनि भनौँ न, अब शरीर नाङ्गै हिँड्न पनि तयार भइरहेको हुन्छन्, त्यस्तो भिडियो पनि देखिरहेको हुन्छौँ होइन।
त्यस्तो पनि देख्न सकिन्छ।
हो, त्यस्तो चाहिँ नगर्नुहोस्, नराम्रो चाहिँ नगर्नुहोस्, राम्रो गर्नुहोस् लाइफमा, अरूलाई सन्देश दिने काम गर्नुहोस् भनेर त्यो चाहिँ भन्न खोजेको म्याम मैले।
कस्तो राम्रो मेसेज दिनुभयो। हजुर हजुर। अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। आजको पोडकास्ट रेकर्डिङको क्रममा हाम्रो मिस्टर पुष्पराज सन्ज्यालसँग कुराकानी गर्ने क्रममा म हाम्रो स्टुडेन्टहरू मोटिभेट भए पनि नभए पनि मैले एकदमै मोटिभेटेड फिल गरेँ, एकदम रमाइलो लाग्यो। इभन पोडकास्ट सुट गरिरहेको छु जस्तो पनि मलाई चाहिँ फिल भएन। मलाई आशा छ तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला। विशेष गरी यो कन्भर्सेसन विद्यार्थी प्लस टिचरहरूको लागि उपयोगी हुन्छ होला जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ प्लिज प्रतिक्रिया दिनुहोला। यदि राम्रो लाग्यो भने हामी यसको सेकेन्ड पार्ट पनि बनाउनेछौँ। र लाइक र सब्सक्राइब गरिदिनु होला, हामीलाई माया गरिदिनु होला। धन्यवाद।
धन्यवाद, नमस्कार।
Thank you.